ओम नमः शिवाय।
बाहिर बस्छ।
आइज ल,
कति बजी आयो?
नआए पनि केही फरक परेन। लौ त, मैले अब बत्ती नभए पनि कथा भन्न सुरु गरेँ। सबैजना शान्त हुनुहोला। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
उठेर पो त अब हो त्यहाँ नमस्ते।
त्यो कमण्डलु पुङ त नातिनी।
यहाँ त काम गर्ने सस्तै भयो,
लौ जय होस्। कति ज्ञानी
यहीँ राखे पनि हुन्छ नि।
आरती हेर तपाउँछ गरे बाजे आज।
हो र? हुन्छ, जय होस्। यस्तै चाहिएका छन् हामीलाई। म काम गर्छु भन्नेवाला चाहिएको छ।
हामी दुईजना नै गरे आज के सबले हो गरे।
लौ त, फुल लिएर सबैजनाले हात जोडिदिनु होला। आफ्ना घरका कुराहरू अब केही क्षणका लागि विश्राम गरेर
बजाइ यिनलाई दिनु न।
ध्यान स्वस्थानीमा जाओस्।
ए भइगयो भइगयो।
के
ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविलसुन्मुक्ता बलि शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षे मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवती तस्मै व्यासायेमि ततेजसे यक्षप्रसाद दक्ष्यामि नारायणीं नमस्तुते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयतमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरीको, गुप्तेश्वर महादेवको, सिद्धि विनायक गणेश भगवानको।
जय भगवान, जय स्वस्थानी माता। पर खानु भने यहीँ राखेको हुन्छ कि त्यो पछाडिकोले त पर खाने हो, तिम्रो त यहाँनिर आयो।
हिजो हामीले 21औं अध्याय वाचन गरेका थियौँ।
भगवान्को
21औं अध्यायमा गोमाका
बत्ती धेरै काट्दैन, यही गाउँमा काट्छ बत्ती।
गोमाका छोरा नवराजले साथी सङ्गीहरूसँग खेल्दै गर्दा तेरा बुवा को हुन्, तेरा बुवाको नाम के हो, तेरो बुवा नै छैनन्, बुवा छन् भने तेरो बुवाको नाम के हो भनेर सोद्धाखेरि केही उत्तर दिन नसकी नवराज आफ्नै आमासँग गएर दुःख पोख्छन्। मेरा बुवा को हुन्, कहाँ छन्, कस्ता छन्, नाम के हो भनेर सोद्धा, बाबु तिमी सानै सानै छँदा भन्दा पनि जन्मेकै थिएनौ, गर्भमा हुँदा तिम्रो गर्भधानका लागि खर्च जुटाउने भनेर भिक्षा माग्न गएका हुन्, अहिलेसम्म फर्केका छैनन् भनेर बताउँछिन्। यता ऋषिमुनिहरूलाई तिनीले गोमाले आफ्नो छोराको व्रतिबन्ध गराउनका लागि बोलाएको बेलामा वरुणपुरका चन्द्रस्वामी नाम गरेका ब्राह्मणकी छोरी चन्द्रावती नवराजका लागि योग्य वधु भएको जनाउँछन्। त्यसपछि चन्द्रस्वामीकी छोरी चन्द्रावतीसँग नवराजको बिहा हुन्छ। बिहा गरिसकेपछि अब म मेरा बाबा कहाँ जानुभएको हो, कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ पत्ता लगाई आउँछु भनेर आमासँग बिदा हुन लाग्छन्। आज्ञा पाऊँ आमा भन्दा आमाले भन्छन्, हे बाबु, म तिम्रै मुख हेरेर बाँचिरहेकी थिएँ, तिमी गएपछि म कसको मुख हेरेर बाँचुली? तिमी गएपछि तिम्री पत्नी चन्द्रावती पनि माइत गइजानेछ, म एक्लै कसरी बसौँली भनेर गुनासो पोख्छिन्। तिमी नजाऊ भन्छन् आफ्नो छोरालाई। तर नवराजलाई साथी सङ्गीहरूको वचन पिर परेको हुँदाखेरि बुवालाई पत्ता लगाएरै आउँछु भनेर नवराज घरदेखि हिँड्छन्। बुवा कता जानुभएको थियो भन्दै पत्ता लगाउँदै जाँदा गङ्गाको किनारमा तपस्या गरेर बसेका, मर्न भनी गएका, काल नआएपछि तपस्या गरेर बसेका दुई ब्राह्मण दम्पति, वृद्ध दम्पतिहरूलाई भेटे। भेटेर सोधपुछ गर्दा, हो बाबु, केही वर्ष अगाडि शिव शर्मा नाम गरेको एकजना वृद्ध ब्राह्मण आएका थिए। नित्य कर्म गर्नका लागि फलफुल चाहियो भनी हामीसँग भन्दा हाम्रो बगैँचामा टिप भन्यौँ। फलफुल टिप्न भनी रुखमा गएका, रुखको हाँगो भाँचियो र त्यहीँबाट खसेर उनको मृत्यु भयो। माइक कहाँ गयो त? मृत्यु भयो। अनि त्यहाँ के भएको छ दुर्गा, त्यो क्यामेरामा गएर हेरेर बनाइदियो है। श्री स्वस्थानी परमेश्वरीको यसरी नवराजले आफ्नै आमासँग बिन्ती गरेपछि आमाले पनि हुन्छ त नि जाऊ भनेर पठाइन् भन्ने सम्मको कथा हिजो हामीले सुनेका थियौँ। आज 22औं अध्याय म वाचन गर्न गइरहेको छु। कृपया सबैजना शान्त भएर सुनिदिनु होला। ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरीको।
गुप्तेश्वर महादेवको कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त यहाँ शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले आँखाले देखाउन्जेल यो कहाँको आयो त? आज 23 अध्याय भने हिजो 22 भनेको थियो कि कस्तो हो? आज 23 हो है, मैले त झुक्किएर 22 अध्याय भनेको छु। तहाँ उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै भयो, अब लोग्ने आफ्नो बुवा कहाँ छ के छ भनेर खोज्न गएपछि शान्ति गरौँ है। चन्द्रावतीलाई के मतलब थियो र सासूको के सेवा गर्नु? म पनि माइत नगएको धेरै भयो सासू, अब माइत जान पाए हुन्थ्यो भनेर भने। हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानालाई पनि केही छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने? यस अर्थले तपाईँले आफ्नो आफ्नो जिएको घर सम्हार गरी बस्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु होला, म गएपछि एकपल्ट एक पेट पाल्न तपाईँलाई पनि सजिलो होला, म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती माइत गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मनमा नै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्, फेरि छोराले बुहारीले पनि छाडेर गए। यस्तो अवस्थामा परे धिक्कार रहेछ। उस दिन मलाई श्राप दिने श्री महादेव रहेछ। हे जगदीश्वर, हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मैले जानिन अपराध गरे, अन्जान बालकको अपराध मानेर क्षमा गरी मेरो रक्षा गर्नुहोस् कि मेरो प्राणलाई हरण गरेर लैजानुहोस् भनेर आँखादेखि बलिन्का आँसुका धारा खसाली सबै सधैँ रोई कराई बहुलाई जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाउनुभयो। श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लाग्नुभयो, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि त तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु दयासागर, त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए, दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भनी आज्ञा गर्नुभयो। तब पार्वतीले ऋषिहरूलाई बोलाई मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत कथा सुनाई सिकाई आउनु भनी पार्वतीले आज्ञा दिनुभयो। सप्तऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरमा बाहिर पुगेर गोठालाहरूलाई केटाकेटीसित सोध्न लागे, यहाँ दुखी कोही छ कि भनेर सोधे। तब ती केटाकेटीहरूले भने, यस नगरमा उस्तो दुखी त कोही छैन, सबै सुखमै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गएर शुद्ध्याउनुहोस्, शुद्ध्याएर हेर्नुहोस्, शुद्ध्याउनु भनेको सोधेर बुझ्नुहोस् भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू सोध्दै पुछ्दै हपार्दै त्यहाँ पुगे। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिर्कामा बसालिन् र हे ऋषिश्वरहरू हो, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको हो, आज्ञा होस् भने। तब सप्तऋषि भन्दछन्, हे गोमा, तिम्रो दुखी हुनाले, तिमी दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौ। एक चित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी नानी निमित्त पाउनका निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाका नङकाटी, हातका नङकाटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, 7800 रोटी, 7800 जात जातक फूल नाना उपचार तयारी गरेर आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु, सिन्दूर रक्तचन्दन फूल मालाहरू पहिर्याउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु सुनाउनु। सुन्ने कोही नभए आफ्ना चर्खा उइटा खाटहरूलाई सुनाउनु। पछिबाट जुन कामना गरी व्रत बसेको हो त्यो मेरो सिद्ध होस् भनेर अर्घ्य दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने सुन। सुवर्ण वर्ण दिव्यामाम त्रिनेत्राम कमलासनम सिंहासन समासीनाम सर्वालंकार भूषिताम नीलोत्पला धरा वामे दक्षिणे वरदाम शुभाम खड्ग चर्म धराम चोर्धम वाम दक्षिण यो क्रमात् चतुर्भुजाम चमाम तत्र पूजयेत् वृषकेतुनाम एवं ध्यात्वा महादेवी स्वस्थानीम जगदीश्वरी। अर्थ, पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, आँखा र आँखा कमलको फुलको पात जस्तो भएकी, उजेलो मुख भएकी, नाना अलंकार सिंगार पटार गरेर सिंहासनमा बसेकी, खड्ग चर्म नील कमल हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यस्तो जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी परमेश्वरी तव प्रसादात देवेशी व्रत पूर्ण तवाज्ञ। हे जगतकी माता, सबैलाई मंगल गर्ने स्वस्थानी परमेश्वरी, तपाईको कृपाले मेरो व्रत पुरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। 108 प्रसादमा सबै झिकेर सगुन समेत आफ्ना 108मा 8वटा झिकेर 8 8वटाका दरले सबै झिकेर आफ्ना पुरुषलाई दिनु। पुरुष भनेको पति, पति नभए छोरालाई दिनु, छोरा नभए निज छोरालाई दिनु, निज छोरा पनि नभए गंगामा लगी मेरो फलानो कामना सिद्ध होस् भनी बगाइदिनु। 100 रोटी आफूले फलाहार गरी राति जागराम बस्नु। जागराम भनेको रातभरि सर्लङ्गै पार्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश होला, सुख पाउली। यसमा अन्यथा नमाने यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रत विधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, श्री स्वस्थानी परमेश्वरीको, गुप्तेश्वर महादेवको। हे ऋषिश्वरहरू हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, कहिले केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु, तब जानु होला भनी चर्खामा रहेको धागोको लरिया लिएर घरदेखि निस्किन्। सप्तऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेका पिर्का मुनि छोडी स्वर्गतिर गए। ओम नमः शिवाय। आजको कथा यहीसम्म। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम स्वस्थानी व्रत उपदेशो नाम त्रयोविंशोऽध्याय। ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरीको ल फुल लिएर हात जोड्नु होला। ओम उपनयतु मंगलो सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनल निदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रो पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धनां सदनां सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्वेदैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्योपहा। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्यभावेन रक्ष रक्ष महेश्वर। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतक्षमक्षो जय जय करुणाब्धे श्री महादेव शम्भो। श्री स्वस्थानी परमेश्वरीको, गुप्तेश्वर महादेवको, सिद्धि विनायक गणेश भगवानको, सहयोग गर्ने सम्पूर्ण भक्तजनहरूको, गुप्तीपुर निवासी सम्पूर्ण पुण्यात्माहरूको, आज उपस्थित सम्पूर्ण श्रद्धालु जनहरूको ओम नमः शिवाय। आरतीको व्यवस्था रेडी छ। नेपाल आमाको, देउती बजै गंगामालाको, पाथी भरा आमाको, गुप्तेश्वर महादेवको। अब भन्नुहोस् हजुरले। ओम नमः शिवाय। कपुर ल्याउन पठाउने भन्छु, कति बिर्सेको रहेछु मैले। दिनकै सम्झिन्छु, दिनकै बिर्सिन्छु। मादल ठुल्दाइलाई देऊ। ओम जय शिव ओमकार, हर भज शिव ओमकार। ब्रह्मा विष्णु सदा शिव अर्धाङ्गी धारा। ओम जय शिव ओमकार। एकानन चतुरानन पञ्चानन राजे शिव पञ्चानन राजे। हंसासन गरुडासन वृषवाहन साजे। ओम जय शिव ओमकारा। अक्षमाला वनमाला मुण्डमाला धारी शिव मुण्डमाला धारी। चन्दन मृग मदलेपन भोले शुभकारी। ओम जय शिव ओमकार। करमध्ये कमण्डल चक्र त्रिशूल धरता शिव चक्र त्रिशूल धरता। जगहर्ता जगभरता जगपालन करता। ओम जय शिव ओमकारा। ब्रह्मा विष्णु सदा शिव ये तीनों एका। प्रणवाक्षर के मध्य जानत विवेक। ओम जय शिव ओमकारा। विषय विकार मेटाओ, पाप हरो देवा। श्रद्धा भक्ति बढाओ, श्रद्धा हात उठाओ, संतन की सेवा। ओम जय शिव ओमकार, ओम हर हर ओमकार। लौ बानातिन। ओम नमः शिवाय। पहिला भगवानलाई तपाऊ, त्यसपछि सबैलाई तपाऊ। हातले तपाऊ, हातले। त्यसरी त मैले घुमाइसकेँ। भुइँमा राखेर दुईटा हातले, हो दुईटा हातले। अब त्यो सलले गर्छ के। श्री स्वस्थानी परमेश्वरीको, गुप्तेश्वर महादेवको, आज उपस्थित सम्पूर्ण भक्तजनहरूको। लौ नानी, पारिवारी भएछन् परदेशीलाई यता अगाडि बोलाऊ।
कलाकार पनि जम्मा हो है।
ओम नमः शिवाय।